अस्पतालको सगाल पलङमा सेतो सुकिलो ओछ्यान पाई। अस्पतालको सगाल पलङमा सेतो सुकिलो ओछ्यान पाई। नयाँ रोगी रम्दछ पहिले खोल र तन्ना सुमसुम्याई। अस्पतालको सगाल पलङमा सेतो सुकिलो ओछ्यान पाई। नयाँ रोगी रम्दछ पहिले खोल र तन्ना सुमसुम्याई। आहा, कस्तो सफा बिछौना, हातको मैल पनि सर्ला जस्तो। कति नरम औ कति मनोरम, खोपीभित्रको शैया जस्तो। आहा, कस्तो सफा बिछौना, हातको मैल पनि सर्ला जस्तो। तर जब ओल्टे कोल्टे गर्दै तन्ना खोल अलि सर्न जान्छ, तर जब ओल्टे कोल्टे गर्दै तन्ना खोल अलि सर्न जान्छ, अनि रोगीको आँखा सहसा भित्री तहमा पर्न जान्छ। तर जब ओल्टे कोल्टे गर्दै तन्ना खोल अलि सर्न जान्छ, अनि रोगीको आँखा सहसा भित्री तहमा पर्न जान्छ। ती सुकिला खोलहरूभित्र कति थाङ्ना, ती सिरह डसना टाल्दै तोन्दै छोपिरहेको। ती सुकिला खोलहरूभित्र कति थाङ्ना, ती सिरह डसना टाल्दै तोन्दै छोपिरहेको। सयौँ वर्षको अवशेषपना छ्याछ्या देख्दै डुङ्ग गनाउने। पिप रगतका टाटै टाटा जति पल्टायो उति घिन लाग्दो। दिशा पिसाबले कुहिँदा पाटा देख्दछ जब यो रोगी, अनि पो खुल्दछ उसमा भित्री पोल। नब्बे झैँ लाग्ने भव्य झैँ लाग्ने ओछ्यान रहेछ केवल खोल। नब्बे झैँ लाग्ने भव्य झैँ लाग्ने ओछ्यान रहेछ केवल खोल। दारा किट्छ अनि त्यो रोगी चिच्याउन लाग्छ च्यात्तै खोल। खोल खोलमै कति दिन धान्छौ जगजीवनको मोल। ओछ्यान रहेछ केवल खोल। दारा किट्छ अनि त्यो रोगी चिच्याउन लाग्छ च्यात्तै खोल। खोल खोलमै कति दिन धान्छौ जगजीवनको मोल। तर नारी समाई भन्दछ डाक्टर, छैन यसको ब्रेन कन्ट्रोल। अनि धाइले प्याइदिन्छे मुसुक्क हाँस्दै रङ्गीन झोल। अनि धाइले प्याइदिन्छे मुसुक्क हाँस्दै रङ्गीन झोल। अनि सकिन्छ भैरव अर्यालको कविता खोल।